क्षितिजपारीमायाकोगाउँसम्म जान पाइन स्वर्ग झैँ ठाउँसम्म, परे आफै नजर बन्दमा।
आजको बसाइमा यसै गरी मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँले लेख्नु भएको छ, गजल भनेर लेखेर पठाउनु भएको छ। उहाँको गजलतिरै जान्छु। थाहा छैन यो जिन्दगीको सफर कस्तो होला, थाहा छैन यो जिन्दगीको सफर कस्तो होला, तिमी नभएपछि मेरा इच्छा रहर कस्तो होला, तिमी नभएपछि मेरा इच्छा रहर कस्तो होला। अन्तमा तिमीले नै ममाथि घात गरेछौ भने, अन्तमा तिमीले नै ममाथि घात गरेछौ भने, भन त हाम्रो सपनाको घर कस्तो होला, भन त हाम्रो सपनाको घर कस्तो होला। भन्नलाई त हामी एक रथका दुई पाङ्रा भन्छौँ, भन्नलाई त हामी एक रथका दुई पाङ्रा भन्छौँ, नभएपछि तिमी ममाथि निर्भर कस्तो होला, नभएपछि तिमी ममाथि निर्भर कस्तो होला। पहिलो प्रेममै धोका खाएर तडपिएको मन छ, पहिलो प्रेममै धोका खाएर तडपिएको मन छ, अझै दोस्रो प्रेम सम्बन्धमा, अझै दोस्रो प्रेममा सम्बन्धको डर कस्तो होला, अझै दोस्रो प्रेम सम्बन्धमा डर कस्तो होला। मुटु पोलेको छ अनि छाती दुखेको छ, मुटु पोलेको छ अनि छाती दुखेको छ, थाहा छैन अझै यो प्रेमको असर कस्तो होला, थाहा छैन अझै यो प्रेमको असर कस्तो होला। एकदमै राम्रो गजलका लागि अर्जुन पनेरुजीलाई धेरै धेरै धन्यवाद। उहाँको आफूले लेखेर पठाउनु भएको ठेगाना रहेको छ। नाम अर्जुन पनेरु, घर बारपाक सुलीकोट 8 गैरीछाप गोर्खा, हालको बसाइ काठमाडौँ चक्रपथ भनेर लेख्नु भएको छ। एकदमै राम्रो रचनाका लागि अर्जुन पनेरुजीलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा उहाँका रचनाहरू मैले हजुरहरूको माझमा प्रस्तुत गरेको छु, सुनेर साथ दिनुहोला। साथसाथै हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर यसै भिडियोको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।